मलाई यो कुरामा टच गर्नु मन लाग्यो। I mean, like, not to put you under the spotlight or in a difficult spot, तर मैले नबुझेको कुरा चाहिँ एट टाइम्सहरू हामीले सुनेको छ, अब नामै नतोकौँ, तर युजली मान्छेहरू वर्षौँदेखि बसेर आइरहेको छ एन्ड then त्यो ठाउँमा चाहिँ केही लफडा भएको भनेर पछि थाहा पाउँछ, right? That is an legal issue at times. कहिले त्यसको तलबाट खोला पास हुन्छ भनेर भन्छ कहिले। सो यस्तो केसेसमा अब जस्तो कि let's say अब नेपालीहरू संसारभरि जसलाई पनि घर किन्नु भनेर भनेको त एउटा एकदम बिग डिसिजन, एउटा ड्रिम नै हो। म दुई पुस्ता तिन पुस्ता बसिसकेँ, अब त्यो जग्गा पनि मलाई पाइ, मैले किन्ने बेलामा लिगली किने हो, सबै डकुमेन्टेसन भएको छ, गभर्मेन्टलाई ट्याक्स पनि दिएको छ, एभ्रिथिङ is legal. भोलि यस्तो इस्युज कसरी आउँछ त? अनि त्यो कुरामा त बायर्स सिक्योर भयो कि भएन त पोलिसी लेभलबाट?
अब यसमा यस्तो छ कुरा चाहिँ, जस्तो कि तपाईँको यदि तपाईँले आफैले सबै राम्रो तरिकाले किन्नु भएको छ र अहिले इस्यु आइरहेछ भने मतलब तपाईँले किन्ने बेलामा अझ राम्ररी ड्यु डिलिजेन्स गर्नु भएन भन्ने कुरा बुझ्नु पऱ्यो, नत्र भने त्यो आउँदै आउँदैन पहिला सुरुमा त।
सो जस्तै फर इक्जाम्पल मैले किनेँ मालपोतबाट नै, मैले त्यो अल the process बुझाएर किनेँ, मालपोत रेस्पोन्सिबल हुनुपर्ने होइन र यो कुरामा?
त्यस्तो नेपालमा चाहिँ त्यो छैन भने मतलब ऊ इभन विटनेस पनि भन्दैन, उसले जस्ट ट्रान्सफर गरिदिने मात्रै हो।
ओके।
त्यसमा चाहिँ अब लेखनदास छ, बायर र सेलर छ, उसले प्रपर ड्यु डिलिजेन्स फलो गरेर बाइङ सेलिङ गर्नुपर्छ भन्ने कुरा भयो। फर इक्जाम्पल म तपाईँलाई भन्छु है त, जस्तो कि तपाईँले किन्नुभयो 5 आनाको जग्गा, तपाईँले पास गरेर लिनुभयो, लालपुर्जामा 5 आना जग्गा छ, त्यो नर्मल हुन्छ किनभने तपाईँको अब पहिला नापी गएर ल्यान्ड प्लटिङ गर्ने बेलामा 5 आना तपाईँकोमा आउनुमा केही ठुलो कुरो भएन। तर के हुनसक्छ भन्दाखेरिमा चाहिँ त्यो साइडमा एउटा खोला हुनसक्छ, 5 आना जग्गाको साइडमा लालपुर्जामा 5 आना नै छ, तपाईँले किन्नुभयो, तपाईँले किनिसकेपछि चाहिँ तपाईँको खोलाको मापदण्ड आउला अरे, मानिलिउँ ल 26 फिटको मापदण्ड आयो अरे, कोरिडोरको मापदण्ड 26 फिट जाने बित्तिकै तपाईँको जग्गा तपाईँको आधी जग्गा जाने भयो त्यहाँनिर त 2.5 आना त बत्ती भएन, मैले किनेको त 5 आना जग्गा हो, किन यत्रो गयो भनेपछि किन्नुभन्दा पहिला अगाडि त्यो जग्गाको मापदण्ड हेर्नु पऱ्यो। भने मतलब त्यसमा चाहिँ भोलि रोड बढ्नेवाला छ कि छैन, राइट अफ वे भन्छ त्यसमा, र यदि कोरिडोरहरू आउनेवाला छ कि छैन, या त्यसको चाहिँ अब तपाईँको there are different kind of मापदण्ड भनौँ न। फर इक्जाम्पल एउटा खोलाको मापदण्ड हुनसक्छ, एउटा बाटोको मापदण्ड हुनसक्छ, एउटा तपाईँको हाई टेन्सनको मापदण्ड हुनसक्छ, एउटा तपाईँको चाहिँ नि पुरातत्व विभागको मापदण्ड हुनसक्छ। सो त्यहाँ चाहिँ डिफ्रेन्ट एउटा तपाईँको चाहिँ एउटा एस्पेक्ट्सहरू हुनसक्छन्, जसले गर्दा चाहिँ त्यही भएर सुरुमा एकचोटि इन्जिनियरलाई देखाउने। म चाहिँ के भन्छु भने त्यही भएर घर किन्ने बेलामा चाहिँ you don't need everyone के, तपाईँले आफ्नो दाइ भाइ साथीलाई सोधेर किन्ने होइन कि घर भनेको कुरा चाहिँ नेपालमा चाहिँ त्यो गर्छन्। What you do, you hire one agent, उसले प्रपर्टी देखाउँछ, you hire one engineer जसले मापदण्ड त्यसको के छ, कसो छ, कस्तो बिल्डिङ बनाउन मिल्छ, कस्तो बनाएको छ, कसरी बनाएको छ, because engineer will know everything. And you hire a lawyer who will do the property legal due diligence. किनभने अब बाहिरतिर भयो भने त सबै त्यसको एउटा सिस्टम हुन्छ, प्रोसेस हुन्छ, एउटा एकुरेट त्यसमा काम हुन्छ। तर यहाँ चाहिँ के हुने हो भने यहाँ चाहिँ आफैले गर्नुपर्छ, because भोलि ब्लेम गर्न कसैलाई पनि मिल्दैन। यहाँ you can blame no one भने मतलब त्यो सबै जिम्मा आफैले लिनुपर्छ क्या, किन्नेले पनि आफैले, बेच्नेले पनि आफैले। त्यो कारणले गर्दा चाहिँ इन्जिनियर, एजेन्ट, लयर र तपाईँले एउटा ब्याङ्कको मान्छे जो चाहिँ बिएम होला अथवा आरएम होला जो होला, लोनको यदि तपाईँलाई चाहिन्छ भने यो चार एस्पेक्टको मान्छे तपाईँले आफ्नो सर्कलमा, आफ्नो रिलेसनमा अथवा आफूले हायर गरेर प्रपर्टी किन्ने बेलामा लिएर जानुभयो भने चाहिँ तपाईँको काम एकदमै स्मुथ हुन्छ। अर एल्स तपाईँले अब मानिलिउँ अब लालपुर्जामा आउने क्लाइन्टलाई चाहिँ मैले फेरि सबै फेसिलिटी त्यहीँ नै इन्क्लुड गराएको छु। एजेन्ट पनि त्यहीँ हुन्छ, लयरलाई सोध्ने भने पनि त्यहीँ हुन्छ, ब्याङ्किङको वाला लालपुर्जा मोर्गेजमा मैले ब्याङ्किङ कोअर्डिनेसन पनि त्यहाँ गरेर राखेको छु। अनि अब हामीले त अलरेडी भ्यालुएसन पनि गराउँछौँ भनेपछि इन्जिनियरले पनि एक लेभलले क्यालकुलेटिभ निकाल्दै हुन्छ कि जग्गा कति आना छ, कति आनामा बिल्डिङ बनाउन मिल्छ, कति तला बिल्डिङ बनाउन मिल्छ, कति टोटल फ्लोर एरिया आउँछ, कति कार्पेट एरिया आउँछ भन्ने कुराहरूको एउटा ओभरअल पर्सपेक्टिभ त्यहाँबाट आउँछ। सो तपाईँ किन्दै हुनुहुन्छ भने चाहिँ चारजना साथमा लिएर हेर्नुहोस्, त्यो भयो भने धेरै इजी हुन्छ यसमा।
सो त्यसमा गभर्मेन्टको रोल चाहिँ के भयो त? कि मैले am I expecting too much? Global standard के हो? मैले किन्ने बेलामा गभर्मेन्टको त सम फर्म त हुनु पऱ्यो नि त त्यहाँतिर त प्रेजेन्स, होइन र? त्यो पास गर्नको लागि एन्ड थिङ्स लाइक that, किनभने we pay taxes होइन र त्यसको लागि, सर्भिसको लागि।
अब यसमा यस्तो छ, अब यस्तो छ क्या हेर्ने चाहिँ, जस्तै कस्तो भने पार्टमा चाहिँ यो पास गर्ने बेलामा त्यो मापदण्डले यति काटिन्छ, यो यसरी जान्छ, यहाँ यो छ त्यो छ भन्ने भन्दा पनि लालपुर्जामा जे छ त्यसलाई मात्रै ओनरसिप मात्रै ट्रान्सफर गरिदिने हो क्या। त्यहाँ चाहिँ तपाईँको नाममा भएको ओनरसिप मेरो नाममा ट्रान्सफर गरिदिने भयो।
Okay okay
त्यो भित्रपट्टि के छ, कस्तो छ, के गरेछ, अकडम बकडम यताउता उसलाई मतलब भएन। मालपोतमा जति रेकर्ड छ त्यो रेकर्ड अनुसारले ओनरसिप ट्रान्सफर हुने हो। यदि मालपोतमा रेकर्ड छैन भने त्यो कुरा तपाईँको बिचमा रहने।
okay
फर इक्जाम्पल तपाईँले जग्गा बेच्दै हुनुहुन्छ, तर तपाईँले त्यो जग्गा चाहिँ धितोमा लिनुभएको छ, धितोमा दिनुभएको छ, कसैलाई चाहिँ लोन राखेर अर्को नाम पास गरिसकिदिनु भयो, उसले गरिदिरहेको हुन्छ।
ए उनीहरू ए ओके।
कतिपय केसमा चाहिँ त्यो तपाईँले त्यसलाई तपाईँले चाहिँ आफै आफै बसेर हुन्छ नि केही पर्सनल लेनदेन गर्नुभएको हुनसक्छ, अनि त्यसलाई चाहिँ त्यो जग्गा चाहिँ एज अन्डरस्ट्यान्डिङ भोलि केही भयो भने चाहिँ तैँले मेरो जग्गा रोक्न मिल्ने भन्ने राखेको हुन्छ, तर तपाईँले पास गरिसकिदिनु भयो, अनि भोलि अर्कोले किन्छ, अर्कोले किनेपछि ए तैँले त मैले पहिला यस्तो गराएको थिइस् भन्छ, उसले त्यहाँ केस हाल्छ। त्यो त मालपोतमा रेकर्ड हुन्न नि त। मालपोतमा रेकर्ड नभए इस्यु आउने हो यहाँ चाहिँ। फर इक्जाम्पल अब मेरो नाममा जग्गा छ, अब मेरो दाइले क्लेम गर्ने कुरा त मालपोतले रेकर्ड राख्दैन नि त। मेरो दाइले भोलि आएर क्लेम गर्न सक्छन् यदि मैले उहाँको पर्मिसन नलिकन, मन्जुरीनामा नलिकन तपाईँको नाम पास गरेको छु भने। भनेपछि तपाईँ एज अ बायर तपाईँले एउटा कुरो केमा ध्यान दिनु पऱ्यो भन्दाखेरि पार्टमा चाहिँ अहिले किन्ने मान्छेले ध्यान दिनुपर्ने कुरा, एकदमै ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ अब प्रपर्टी के कहाँ प्राइस लोकेसन यताउता यो कुराहरू त आफूले चोइसले गर्ने कुरा भयो, त्यसमा म धेरै गइनँ। तर टु बी सेफ, एकदमै सेफ हुनलाई चाहिँ अहिले मान्छेलाई बेसिक कन्सर्न के हुन्छ भन्दाखेरि चाहिँ मैले किनेको प्रपर्टीको प्राइस महँगो नहोस्। प्राइस महँगो नहोस् भनेको मतलब चाहिँ मैले जति प्राइस हालिरहेको छु त्यो प्राइस बेस्ट हुनु पऱ्यो। त्यो कसरी हुन्छ? त्यो भनेको इन्जिनियरिङ भ्यालुएसनबाटै हुन्छ। हामीले यत्तिकै अब यो 8 आना छ भने 8 आनाकै भ्यालुएसन गर्नु मिलेन, भोलि मापदण्डमा जान सक्छ नि त केही जग्गा त, भनेको बुझ्नु होइन हजुरले। एउटा त्यो भयो। अर्को लिगल डिस्प्युट नहोस्। लिगल डिस्प्युट भनेको चाहिँ मोस्टली कहाँबाट आउँछ भन्नु होला भन्दाखेरि पार्टमा चाहिँ अब केही अहिले डिस्प्युट छ भने त मालपोतमा रोक्का हुन्छ, देखिहाल्छ, केही टेन्सनै भएन, त्यसलाई क्लियर गरेर लिएर त्यहाँबाट पास गर्छु भन्न मिल्यो। तर यहाँ नदेखिने भोलिको दिनमा आउन सक्ने डिस्प्युट भनेको चाहिँ अंशियार हकवाला भन्छन्। भने मतलब चाहिँ यदि मैले प्रपर्टी बेच्दैछु भने मेरो दाइ अब मेरो भाइ कोही छ जो चाहिँ अब तपाईँको चाहिँ 18 वर्ष पुगिसकेका छन् भने पार्टमा चाहिँ उनीहरूले भोलि आएर हक हाल्न मिल्छ। त्यो कारणले गर्दा चाहिँ पहिला नै उहाँहरूको पनि मन्जुरीनामा ल्याएर अनि मात्र तपाईँले प्रपर्टी लिनु पऱ्यो। त्यसको लागि चाहिँ तपाईँले नाता प्रमाणितको कागज हेर्नुभयो भने उहाँहरू को को हुनुहुन्छ त हकवाला भन्ने कुरा थाहा पाउनुहुन्छ। सो तपाईँले चाहिँ बेसिक एउटा मापदण्ड चेक गरेर यति चाहिँ मेरो राइट भ्यालुएसन हो भन्ने कुरा चेक गर्नुभयो नम्बर 1। र नम्बर 2 चाहिँ उहाँको हकवाला अंशियार को को छन् तिनीहरूको लिस्ट निकालेर उहाँहरूलाई मन्जुरीनामा ल्याउने अथवा मालपोतमा ल्याएर सासी राखेर तपाईँले पास गर्नुभयो भने प्रपर्टी बाइङ सेलिङमा चाहिँ 90%भन्दा अबभ तपाईँ सेक्योर हुनुहुन्छ। अब तपाईँले सही ठाउँ चुज गर्ने, राम्रो प्रपर्टी चुज गर्ने, आफूले खोजे जस्तो चुज गर्ने, आफ्नो बजेटले भ्याउने चुज गर्ने, रेसिडेन्सियल कमर्सियल के पर्पजले लिने यताउता भन्ने कुरा चाहिँ त्यो चाहिँ तपाईँको आफ्नो रिक्वायरमेन्टमा भर पर्ने कुरा भयो।